Okay, good evening everybody. आज चाहिँ हाम्रो एमबिए सेकेन्ड सेमेस्टरको पिओएमको होइन, प्रोडक्सन एन्ड अपरेसन म्यानेजमेन्टको च्याप्टर नम्बर 5 लिनियर प्रोग्रामिङ प्रब्लमको चाहिँ क्लास नम्बर 9 हो होइन। सो एकदम लङ, यति लामो क्लास चाहिँ हामीले कहिले पनि गरेको थिएन होइन कुनै पनि च्याप्टरको, तर यो च्याप्टरको गर्न चाहिँ जरुरी थियो, त्यही भएर गरेको। ओके, सो आज चाहिँ हामीले लगभग सबै कुराहरू गरिसकेको छौँ। म्याक्सिमाइजेसनवाला प्रब्लम गरिसकेको छौँ, मिनिमाइजेसनवाला प्रब्लम गरिसकेको छौँ, भेरिएबलहरू पनि हामीले लगभग हेरिसकेको छौँ होइन, कुन कुन टाइममा कुन भेरिएबल युज गर्ने भनेर। सो हिजो चाहिँ हामीले मिनिमाइजेसनवाला प्रब्लममा हामीले तिनटै भेरिएबल युज गरेर सल्भ गऱ्यौँ। आज चाहिँ हामीले एउटा क्वेसन गर्छौँ है। एउटा क्वेसन भन्नाले म तपाईँलाई फर्मेट सबैलाई हामीले फर्मेटसम्म गरिदियो भने के तपाईँहरूले गर्न सक्नुहुन्छ अगाडि? यदि हामीले टेबल होइन सिम्प्लेक्स टेबलसम्म पुर्याइदियो भने अगाडि मजाले गर्न सक्नुहुन्छ सबै। सिम्प्लेक्स टेबलसम्म पुर्याइदियो भने होइन, सिम्प्लेक्स टेबलसम्म यस अगाडि त गर्न सक्नुहुन्छ यस है। सो अब प्रब्लम भनेको पहिला जुन सजिलो लागिरहेको थियो त्यो मात्र हो गाह्रो भनेको होइन। र अब तपाईँहरूले यो टेबल होइन कहिले पनि भुल्नुहुन्न, यसरी हामीले गरेको हो कि यति विस्तारमा गरेको र मजाले अरूलाई पनि पढाउन सक्नुहुन्छ। यदि राम्ररी फोकस गरेर गर्नुभएको छ भने अरूलाई पनि मजाले पढाउन सक्नुहुन्छ। ओके, सो हामीले आज चाहिँ फर्मुलेट गर्न सिकौँ होइन। सो जुन जुन गाह्रो छ त्यो पार्ट चाहिँ हामीले फर्मुलेट गर्न सिक्छौँ। ओके, हामीले यो क्वेसन नम्बर 6 चाहिँ सजिलै छ, हिजो जस्तो गरेको त्यस्तै छ। ओके, क्वेसन नम्बर 6 भनेको सजिलो छ होइन। यो ट्राई गर्नु भएको छ क्वेसन नम्बर 6 कसैले ट्राई गर्नु भएको छ? क्वेसन नम्बर 6 कसैले 2017 को गर्ने, 2017 को यो 9 नम्बर गर्ने, 9 नम्बर, 9 नम्बर गर्ने कि यो 7 नम्बर गर्ने? 7 नम्बर पनि अलि म्याक्सिमाइजेसन, यो म्याक्सिमाइजेसनवाला प्रब्लममा सबै भेरिएबलको छ। 7 नम्बर प्रब्लम म्याक्सिमाइजेसनवाला प्रब्लममा सबै भेरिएबलको छ। सो त्यो गर्ने कि 9 नम्बर गर्ने? 9 नम्बर, 7 नम्बर गर्नुभयो तपाईँहरूले? 7 नम्बर सञ्जिताजीले भन्नुहुन्छ 7 नम्बर, बिटुजी सुशीलजीले 9 नम्बर। ओके, दुवै गरौँ न होइन, will try 7 भनेर भन्नुभएको छ। ओके ठिक छ, पहिला 9 गरौँ त्यसपछि 7 गरौँला त्यसो भए होइन। सो एकचोटि 9 नम्बर क्वेसन तपाईँहरूले पढ्नुहोस्। ओके, क्वेसन 9 नम्बर पढ्नुहोस् यो सकेसम्म। ओके ठिक छ, 9 गरौँ त्यसपछि 7 पनि गरौँला। ओके, सो 9 नम्बर एकचोटि सबैले यो क्वेसन पढ्नुहोस्, क्वेसन पढ्न चाहिँ जरुरी छ। ओके, त्यसपछि हामीले 7 नम्बर पनि गरौँला है। सबैजनाले क्वेसन पढ्नुहोस्। क्वेसन पढेर सक्यो भने चाहिँ भन्नु होला। ओके, सक्यो भने भन्नु होला है, क्वेसन सक्यो भने छिटो पढेर सकाउनुहोस्, त्यसपछि म पढ्छु। तपाईँहरूले नपढेर म मात्र पढायो भने बुझिँदैन कि। ओके, त्यही भएर बेटर अन्डरस्ट्यान्डिङको लागि तपाईँहरूलाई पढ्न लगाउँछु, त्यही भएर। सक्यो? डन। ओके, अब यहाँ हेर्नुहोस् है, सबैजना यता फोकस गर्नुहोस् है। सक्यो भनेपछि सबैजना यता फोकस गर्नुहोस् है। अब जतिको बाँकी छ छोडिदिनुहोस्, अब हामी गरौँला। ओके, यहाँ हेर्नुहोस् है, फेरि ढिलो भयो भने क्लास सकिन्छ। ओके, त्यसै यहाँ हेर्नुहोस् सबैजना, 2017 अप्रिलमा आएको छ यो, मेमा पनि आएको छ, अप्रिल मे अप्रिल, सरी, अप्रिल मेमा आएको छ, अप्रिल र मेको बिचमा आएको छ। ओके, सो त्यो बेला इक्जाम हुन्छ त्यो, त्यही भएर। ओके, 2017 अप्रिल मेको क्वेसन हो यो। ए म्यानुफ्याक्चरिङ कम्पनी, कुन कम्पनी हो त? म्यानुफ्याक्चरिङ कम्पनी रहेछ। A manufacturing company deals with two types of product है। दुईटा प्रोडक्ट बनाउने रहेछ यो म्यानुफ्याक्चरिङ कम्पनीले इन ए सर्टेन सिजन। एउटा सिजनमा सिजनल बिजनेस रहेछ र त्यो सिजनमा चाहिँ कतिवटा प्रडक्ट बनाउने रहेछ? दुईटा टाइप्सको प्रडक्ट बनाउने रहेछ। धेरै राम्रो। ओके, त्यसपछि while producing this product, it considers the various limitations। Limitations रहेछ अरे, होइन? के के लिमिट रहेछ त, हेरौँ न त। Various limitations, mainly availability of raw material। र मेटेरियलको लिमिटेसन छ, होइन? Demand of the product and the warehousing capacity। डिमान्डमा पनि लिमिट छ, होइन? र र मेटेरियलमा पनि लिमिट छ र वेयर हाउसिङको क्यापासिटी पनि लिमिटेड छ। ओके है, तिनटै कुरा लिमिटेड छ, होइन? Mainly availability of raw material, demand of the product and warehousing capacity छ। Okay, for producing this products, two types of raw materials are being used। दुईटा र मेटेरियल युज हुन्छ अरे। धेरै राम्रो। कुन कुन हुन्छ? Each unit of first product requires three unit of first type of raw material and two units of second। Each unit of first product, each unit of first product भनेको एउटा युनिट, पहिलो प्रडक्टको एउटा युनिटले requires three unit of first types of raw material है। पहिलो यहाँ तपाईँलाई प्रडक्ट एबिसी दिएको छैन, एक्सवाइजेड दिएको छैन, तपाईँले पहिलो र दोस्रो भनेर भनेको छ। ओके, प्रडक्ट पनि पहिलो भनेको छ, र मेटेरियल पनि पहिलो भनेको छ। ओके, सो त्यही भएर होइन, यहाँ हामीले लेखौँ ल प्रडक्ट, होइन? सो प्रडक्ट हामीले यहाँ यसरी बनाऊँ, तपाईँलाई कन्फ्युज गरेको छ। ओके, सो यहाँ प्रडक्ट होइन, यहाँ हेर्नुहोस् है, each unit of first product। First product भन्नाले हामीले ल फर्स्ट नै लेखिदिउँ, फर्स्ट प्रडक्ट लेखिदिउँ। Okay, each unit of first प्रडक्टलाई म रेडमा लेखिदिन्छु है, सो बुझ्न सजिलो हुन्छ। Each unit of first product, ल फर्स्ट प्रडक्ट भयो है। So each unit of first product requires three units of first type of raw material है। First type of raw material, raw material पनि फर्स्ट टाइपको छ, होइन? सो र मेटेरियल पनि यो फर्स्ट टाइपकै गरौँ। अब फर्स्ट टाइप छ भनेपछि यो र मेटेरियल हो है, यतातिर भनेको र मेटेरियल हो, र मेटेरियल है। फर्स्ट टाइपको र मेटेरियल कति चाहिन्छ त रे? कति चाहिन्छ? थ्री युनिट चाहिन्छ अरे। सो यहाँ थ्री लेख्यौँ हामीले। फर्स्ट प्रडक्टले फर्स्ट र मेटेरियल कतिवटा लिन्छ त? तिनवटा लिन्छ। ओके है, त्यसपछि and two units of second type of raw material। र यहाँ सेकेन्ड टाइप र मेटेरियल, ए म र मेटेरियललाई ब्ल्याकमा लेखिदिन्छु है, र मेटेरियललाई म ब्ल्याकमा लेखिदिन्छु। यो फर्स्ट भयो, यो second type of raw material भयो है, यता र मेटेरियल छ। Okay, so second type of raw material कति युनिट चाहिन्छ त? Two units of second type of raw material। First प्रडक्टको कुरा गरेको छ है। सो फर्स्ट प्रडक्टले first type of raw material भनेको तिन युनिट लगाउँछ र second type of raw material भनेको टु युनिट लगाउँछ। ओके, यस, यति कुरा क्लियर छ? And two unit of second type of raw material, while each unit of second type of product है। अब सेकेन्ड प्रडक्टको कुरा गरौँ। सेकेन्ड प्रडक्टको कुरा गरेको छ। इच युनिट, इच युनिट भनेको हरेक एक युनिटले, इच युनिट भनेको के त? हरेक एक युनिटले। ओके, इङ्ग्लिसमा इच युनिट भनेको के त? हरेक एक युनिटले। यो फोकस गर्ने, किनकि एउटा एउटा पोइन्टले धेरै डिफ्रेन्स पार्छ। यदि त्यो पोइन्ट बुझ्न गाह्रो भयो भने धेरै गाह्रो हुन्छ, क्वेसनै बिग्रिन्छ। Okay, so each unit of second product requires four unit of first type of raw material है। सेकेन्ड प्रडक्टले कति र मेटेरियल युज गर्छ त? फर्स्ट र मेटेरियलको फोर है, चारवटा युनिट प्रड्युस, ए सरी, चारवटा युनिट चाहिन्छ सेकेन्ड प्रडक्ट बनाउनको लागि पहिलो र मेटेरियल। त्यसपछि and one unit of second type of raw material, and one unit of second type of raw material। र second type of raw material कति चाहिन्छ त दोस्रो प्रडक्ट बनाउनको लागि? वान युनिट चाहिन्छ। यति कुरा के सबैलाई क्लियर छ? यति कुरा क्लियर छ? यति कुरा सबैलाई क्लियर छ? यस, ओके है। सो यहाँ हाम्रो फर्स्ट र सेकेन्ड दुवै सेम भयो। सो म एउटा यहाँ आई र टु I लेखिदिउँ, I र डबल I लेखिदिउँ, होइन? यहाँ आई लेखिदिन्छु, यहाँ डबल I लेखिदिन्छु। ओके, यसरी है, यसरी लेख्दा सजिलो हुन्छ, किनकि फर्स्ट र सेकेन्ड दुवै एउटै भयो, त्यही भएर चाहिँ। ओके है, प्रोडक्टलाई मैले आई र डबल I लेखिदिएँ, यो पनि त फर्स्ट सेकेन्ड त भइहाल्यो नि, होइन? र यतातिर र मेटेरियललाई फर्स्ट र सेकेन्ड भनिदिएँ। ओके है, ओके, यसरी गर्दाखेरि सजिलो हुन्छ हामीलाई डिनोट गर्न। त्यसपछि अगाडि बढौँ है। The company has The company has availability of 120 units of first type of raw material. पहिलो र मेटेरियल कति एभाइलेबल छ त? पहिलो र मेटेरियल भनेको एभाइलेबिलिटी भनेको कति छ त? 120 युनिट्स है, 120 यो एभाइलेबिलिटी, एभाइलेबल भनेपछि यो लिमिटेड छ, 120 युनिट मात्र एभाइलेबल छ। ओके, पहिलो टाइप अफ र मेटेरियलको कुरा गरेको छ। And 40 units of second type of raw material. Second type of raw material कति युनिट्स एभाइलेबल छ त? 40 युनिट्स एभाइलेबल छ। यस, यति कुरा पनि बुझिन्छ। 40 units of second type of raw material. It has to manufacture the first product at least 10 units in order to meet the market demand. है, पहिलो प्रडक्ट कति बनाउनु पर्छ त? First product at least 10 units भनेपछि हाम्रो कन्स्ट्रेन्टको कुरा गरेको छ। पहिलो प्रडक्ट है कति युनिट बनाउनु पर्छ त? पहिलो प्रडक्ट भनेको 10 युनिट्स बनाउनु पर्छ भनेपछि हामीले let unit of first product be x1 हैन, and unit of second product be x2। यो क्वान्टिटी हो है, युनिट अफ फर्स्ट प्रोडक्ट र unit of second product. Okay, x1 र x2। So हामीले के भन्छौँ यहाँ क्वेसनले के भनेको छ? First product of at least 10 unit भनेपछि यो फर्मुलेट गर्ने भयो होइन, एउटा कन्स्ट्रेन्ट भयो। सो हामीले x1 कति लेख्छौँ त? x1 भनेको एटलिस्ट 10 युनिट छ। सो x1 लाई हामीले at least less or equals to 10 लेख्न सक्छौँ। x1 लाई हामीले less or equals to 10 लेख्न सक्छौँ। यस, x1 लाई हामीले less or equals to 10 लेख्न सक्छौँ। यस, गलत गलत गलत। यस है, एटलिस्ट 10 भनेछ, यहाँ कन्फ्युज नहुने, गलत हो यो। यस, बिटुजीले भन्नुभयो नो, लेख्न सक्दैन, एकदम सही भन्नुभयो, लेख्न सक्दैनौँ हामीले, कसरी लेख्न सक्छौँ होइन? यो भनेको एटलिस्ट हो है, भनेपछि मोर अर इक्वल्स टु 10 हुनुपर्छ, कमसे कम 10 हुनुपर्छ है। सो एउटा अर्को कुरा के हो त? एक्स भनेको यो x1 भनेको more or equals to 10 हुनुपर्छ, एटलिस्ट छ। Okay, x1 at least 10 भनेको के हो त? कमसे कम 10 हो कि होइन? हो कि होइन? एटलिस्ट 10 भनेको यहाँ हेर्नुहोस् है, क्वेसन पढ्नुहोस्। First product भनेको एटलिस्ट 10 युनिट छ। यस, एटलिस्ट भनेको के हो? कमसे कम 10 युनिट प्रड्युस गर्नुपर्छ, त्योभन्दा बढी युनिट प्रड्युस गर्न सकिन्छ। ओके है, यो पनि एउटा फर्मुलेट भयो। सो यहाँ मैले यसलाई तल लेखिदिएँ है, कन्फ्युज नहुने, लेस अर इक्वल्स टु र मोर अर इक्वल्स टुमा कन्फ्युज नहुने। ओके है, सो अगाडि बढौँ। In order to meet the market demand है, मार्केट डिमान्डको लागि यति युनिट चाहिँ प्रड्युस गर्नुपर्छ कमसे कम, एटलिस्ट भनेको छ। ओके, त्यसपछि however due to warehousing capacity, where हाउसिङको क्यापासिटीको कुरा गरेको छ अब। However due to warehousing capacity and market demand the company has to manufacture exactly 30 units in total है। कति युनिट टोटल प्रोडक्ट कति हुनुपर्छ त? टोटल प्रोडक्ट कति हुनुपर्छ? 30 हुनुपर्छ हैन। Exactly 30 units in total, टोटलमा कति हुनुपर्छ त? 30 हुनुपर्छ। ओके, सो x1 र x2, x1 plus x2 कति हुनुपर्छ? 30 हुनुपर्छ एक्ज्याक्टली। ओके है, टोटल प्रोडक्ट 30 हुनुपर्छ। त्यसपछि the marginal product, sorry, the marginal profit of the products have $6 and $5 respectively. Profit कति भइरहेको छ त? $6 भइरहेको छ है। प्रफिट भनेको लु मै लेखौँ, प्रफिट भनेको कति छ? फर्स्ट प्रोडक्टको लागि $6 प्रफिट छ, $6, र सेकेन्ड प्रोडक्टको लागि $5। Yes, as a consultant suggested the company with optimum product mix, use simplex method. यो गर्न सक्नुहुन्न अब? यो गर्न सक्नुहुन्छ कि नै? गर्न सक्नुहुन्छ कि नै? अब यो पुरै यतिमा हामीले क्वेसन के कम्प्लिट भयो? यति मात्र हेऱ्यो भने क्वेसन के पुरै हामीले पढिसक्यौँ? यति मात्र हेऱ्यो भने स्वातिजी म त कन्फ्युज छु। केमा कन्फ्युज हुनुभयो भन्नुहोस् त? म फर्मुलेट गर्न अहिले गर्छु, तर यति हेर्नुहोस्, म यति अब पढाउन सिकाउँछु। ओके, यति मात्र पढाउन सिकाउँछु। यति हामीले लेखेको यो बुझ्नुभयो स्वातिजी? क्लियर भएको छैन के? स्क्रिन क्लियर छैन कि यो क्लियर भएको छैन? क्वेसन एकचोटि फेरि पढौँ म, क्वेसन एकचोटि फेरि पढौँ।
ओके, ठिक छ। एकचोटि म फेरि पढ्छु क्वेसन, होइन? ओके, सबैजनाले हेर्नुहोस् है, एकचोटि म फेरि क्वेसन पढ्छु। सबैजनाले ध्यान दिनुहोस्, कहाँ बुझ्नुहुन्न त्यहाँ सोध्नु होला। ओके, एकचोटि फेरि सुरुदेखि म भनिदिन्छु है। ठिक छ। A manufacturing company deals with two types of product है, एट ए सिजन, होइन, एउटा सिजन, इन ए सिजन, एउटा सिजनमा दुईटा प्रडक्ट बनाउँछ अरे एउटा म्यानुफ्याक्चरिङ कम्पनीले। Okay, while producing this product it considers the various limitations, mainly availability of raw material, demand of the product and warehousing capacity. Warehousing capacity को लिमिटेसन छ, होइन, डिमान्डको लिमिटेसन छ र त्यसपछि र मेटेरियलको लिमिटेसन छ, यो सबैको लिमिटेसन छ। यति कुरा भनेको हामीलाई केही पनि काम छैन। अगाडि पढ्नुहोस् है। त्यसपछि for producing this products two types of raw material are being used. दुईटा प्रडक्ट छ र दुईटा टाइपको र मेटेरियल युज हुन्छ भनेर भनेको छ। ओके, सो त्यसपछि each unit of first product, प्रडक्टलाई हामीले के मान्छौँ त? पहिलो प्रडक्ट भनेको, किनकि पहिला के हुन्थ्यो, ए र बी प्रडक्ट भनेर नाम दिएको हुन्थ्यो। यहाँ तपाईँलाई फर्स्ट र सेकेन्ड प्रडक्ट भनेर नाम दिएको छ। ओके, तपाईँले ए र बी, एक्स र वाई भनेर नाम दिएको छैन प्रडक्टको, त्यही भएर तपाईँहरू कन्फ्युज हुनु होला है। सो यहाँ हेर्नुहोस्, each unit of first product, first प्रडक्टको नाम दिएको छ, त्यही भएर हामीले फर्स्ट प्रडक्टलाई के भन्यौँ? आई र एसटी, फर्स्ट प्रडक्ट। ओके, यो भयो प्रडक्ट, फर्स्ट प्रडक्ट, यो भयो सेकेन्ड प्रडक्ट है। ओके, सो यहाँ हेर्नुहोस्, each unit of first product requires 3 unit of first type of raw material. Raw material पनि फर्स्ट टाइप, प्रडक्ट पनि फर्स्ट प्रडक्ट र र मेटेरियल पनि फर्स्ट टाइप दिएको छ, त्यही भएर तपाईँहरूको कन्फ्युजन होला। यहाँ हामीले सेम कुरा गर्यौँ, first product, second product, first raw material, second raw material, यति कुरा क्लियर छ। First raw material, second type of raw material है, यो टाइप हो, र मेटेरियलको टाइप हो यो है। फर्स्ट र second type of raw material, यो भनेको फर्स्ट प्रडक्ट, सेकेन्ड प्रडक्ट। यति कुरा क्लियर छ भनेपछि अगाडि बढ्छु म। यतिसम्म त समस्या छैन होला, छैन। ओके, यहाँ हेरौँ। त्यसो भए first product, each unit of first product requires 3 unit of first type of raw material. First type of raw material कति रिक्वायर गर्छ त? फर्स्ट प्रडक्टले 3 युनिट रिक्वायर गर्छ। ओके, त्यही भएर यहाँ 3 लेखेको। त्यसपछि and 2 unit of second type of raw material, र second type of raw material first प्रडक्टले कति युज गर्छ त? 2 युनिट गर्छ है। सो एकचोटि एक लाइनमा फेरि पढिदिन्छु यो। Each unit of first product requires 3 unit of first type of raw material. First type of raw material, first raw material कतिवटा युज गर्छ त? 3टा, एउटा बनाउनको लागि है। र 2 unit of second type of raw material है, second type of raw material भनेको दुईटा युज गर्छ। भनेपछि यो दुवै र मेटेरियल चाहिन्छ एउटा प्रडक्ट बनाउनको लागि। ओके, फर्स्ट प्रडक्ट बनाउनको लागि पनि दुवै र मेटेरियल चाहिन्छ, सेकेन्ड प्रडक्ट बनाउनको लागि पनि दुवै र मेटेरियल चाहिन्छ। फर्स्ट एउटा प्रडक्ट बनाउनको लागि 3वटा र मेटेरियल चाहियो हैन, 3 युनिट र मेटेरियल चाहियो। First type of raw material 3 unit हैन, 3 युनिट चाहियो, 3 युनिट, र second type of raw material 2 unit चाहियो फर्स्ट प्रडक्ट बनाउनको लागि। ओके है, त्यसपछि अगाडि हेरौँ है, त्यसपछि अगाडि हेरौँ। While each unit of second प्रडक्टको कुरा गरेको छ अब, while each unit of second product requires 4 unit of first type of raw material. First type of raw material कति चाहिन्छ त सेकेन्ड प्रडक्ट बनाउनको लागि? 4 युनिट चाहिन्छ। र त्यसपछि and 1 unit of second type of raw material, र त्यही सेकेन्ड प्रडक्ट बनाउनको लागि second type of raw material कति चाहिन्छ? 1 युनिट चाहिन्छ। ओके, सो यति कुरा हो। यति कुरा भनेको हाम्रो यतिमा क्लियर भयो है। त्यसपछि the company has availability of 120 units of first type of raw material. First type of raw material भनेको यो वाला हो हैन, यसको एभाइलेबिलिटी कति छ त? 120 युनिट्स छ। ओके, 120 युनिट्स भनेको एभाइलेबल छ। सो यो लिमिटेड भयो first type of raw material हैन। र त्यसपछि and 40 units of second type of raw material, र दोस्रो raw material second type of raw material कति एभाइलेबल छ त? 40 युनिट्स एभाइलेबल छ। ओके, त्यही कुरा गरेको छ है। र त्यसपछि अगाडि it has to manufacture first product at least 10 units है। फर्स्ट प्रोडक्ट कति म्यानुफ्याक्चर गर्नुपर्छ त? कमसे कम 10 युनिट्स म्यानुफ्याक्चर गर्नुपर्छ। त्यही भएर X1 at least 10 हुनु पर्यो। X1 भनेको फर्स्ट प्रोडक्टको हामीले युनिट मानेको छौँ, क्वान्टिटी मानेको छौँ। Okay, so X1 at least 10 हुनु पर्यो, त्यही मैले यहाँ लेखेको छु। ओके, र त्यसपछि to meet the market demand हैन, मार्केट डिमान्डको लागि कमसेकम 10वटा डिमान्ड त छ हैन, कमसेकम 10 छ, त्योभन्दा बढी जति पनि हुनसक्छ तर कमसेकम 10वटा त हुन्छ, त्यही भएर त्यति त म्यानुफ्याक्चरिङ गर्नै पर्छ। ओके, सो त्यसपछि however due to warehousing capacity and market demand the company has to manufacture exactly 30 units in total. In टोटलमा 30 युनिट्स म्यानुफ्याक्चर गर्नुपर्छ। इन टोटल भनेको के हो त?
फर्स्ट प्रोडक्ट र सेकेन्ड प्रोडक्ट दुवै मिलाएर टोटलमा कति म्यानुफ्याक्चर गर्नुपर्छ? 30 युनिट्स म्यानुफ्याक्चर गर्नुपर्छ एक्ज्याक्टली भन्नाले इक्वल त्यति 30 युनिट नै म्यानुफ्याक्चर गर्नुपर्छ। पहिलो प्रोडक्ट र दोस्रो प्रोडक्ट बनाएर टोटल कति हुनु पर्यो त? 30 युनिट हुनु पर्यो टोटल प्रोडक्ट भनेको। कुरा बुझ्नुभयो? पहिलो प्रोडक्ट भन्नाले यो प्रोडक्ट र यो प्रोडक्ट मिलाएर दुवै जोडेर कति हुनुपर्छ? 30 नै हुनुपर्छ, एक्ज्याक्टली 30 हुनुपर्छ। ओके, सो टोटलमा है, त्यही भएर यो एक्ज्याक्टली 30 युनिट्स इन टोटल भनेर भनेको छ। त्यसपछि मार्जिनल प्रफिटको कुरा गरेको छ, प्रफिटको कुरा गरेको छ। Profit of the product have $6 and $5 respectively. पहिलो प्रोडक्टको प्रफिट भनेको यहाँ पहिलो र दोस्रोको दिएको छैन, तर यो कुरा हामीले बुझ्नुपर्छ। पहिलो फर्स्टमा दिएको छ भने त्यो फर्स्ट प्रोडक्टको प्रफिट हो, सेकेन्डमा दिएको छ भने सेकेन्ड त्यो प्रोडक्टको प्रफिट हो, बुझ्नुपर्छ त्यो हामीले। ओके, सो यहाँ हेर्नुहोस्, यहाँ तपाईँले के भनेको छ? The marginal profit of the product have $6 and $5 respectively. So marginal profit भनेको प्रफिट हो। ओके, सो $6 छ पहिलो प्रफिट, पहिलो प्रोडक्टको, $5 छ दोस्रो प्रोडक्टको। ओके, त्यसपछि as a consultant suggest the company with optimal product mix. Optimal product mix कति हुनुपर्छ हैन, कति क्वान्टिटीमा कुन यो के अरे फर्स्ट प्रोडक्ट कति क्वान्टिटीमा प्रड्युस गर्ने, सेकेन्ड प्रोडक्ट चाहिँ कति क्वान्टिटीमा प्रड्युस गर्ने। सो हाम्रो प्रफिट भनेको म्याक्सिमाइज हुन्छ, किनकि यहाँ प्रफिट दिएको छ, त्यही भएर हामीले म्याक्सिमाइजेसन प्रब्लम गर्नुपर्छ। ओके, यति कुरा बुझ्नुभयो, क्वेसन बुझ्नुभयो तपाईँहरूले? यतिमा क्वेसन बुझ्नुभयो? म यहाँबाट तपाईँलाई बुझाइदिन्छु होइन, योबाट मात्रै। फर्स्ट प्रोडक्ट छ, दुईटा प्रोडक्ट छ है, दुईटा, यो सबै मेटेर म एकचोटि फेरि भनिदिन्छु, किनकि क्वेसन नबुझ्यो भने केही काम छैन फेरि एन्सर बुझेर है। सो फर्स्ट प्रोडक्ट र सेकेन्ड प्रोडक्ट छ, दुईटा प्रोडक्ट छ होइन, र दुईटा टाइपको र मेटेरियल पनि छ। पहिलो प्रोडक्ट बनाउनको लागि 3 युनिट पहिलो र मेटेरियल लाग्छ र 2 युनिट दोस्रो र मेटेरियल लाग्छ पहिलो प्रोडक्ट बनाउनको लागि है। जस्तै यो फर्स्ट प्रोडक्ट बनाउनको लागि यो प्रोडक्ट हो है, यो प्रोडक्ट हो, यो सामान हो प्रोडक्ट है। पहिलो प्रोडक्ट बनाउनको लागि 3 युनिट पहिलो र मेटेरियल लाग्छ, 2 युनिट दोस्रो र मेटेरियल लाग्छ। दोस्रो प्रोडक्ट बनाउनको लागि 4 युनिट पहिलो प्रोडक्ट र मेटेरियल लाग्छ, 1 युनिट दोस्रो र मेटेरियल लाग्छ। ओके, र दुवै भनेको यहाँ र दुवैको प्रफिट भनेको कति छ? पहिलो प्रडक्टमा एउटामा चाहिँ $6 प्रफिट छ एउटा युनिट बेच्दाखेरि, दोस्रो प्रडक्ट बेच्दाखेरि चाहिँ $5 प्रफिट छ एउटा युनिट बेच्दाखेरि। ओके, र फर्स्ट र मेटेरियलको कुरा गर्दाखेरि 120 युनिट मात्र एभाइलेबल छ र मेटेरियल, र सेकेन्ड र मेटेरियलको कुरा गर्दाखेरि 40 युनिट मात्र एभाइलेबल छ र material. Okay, second र मेटेरियल। र त्यसपछि तपाईँले के भनेको छ, यो फर्स्ट प्रडक्ट भनेको कमसेकम 10, सरी, फर्स्ट प्रडक्ट भनेको कमसेकम 10 युनिट तपाईँले प्रड्युस गर्नुपर्छ र दुवै जोडेर पहिलो प्रडक्ट र दोस्रो प्रडक्ट जोडेर दुवै एक्ज्याक्टली 30 युनिटको हुनुपर्छ है। र त्यसपछि कुरा नै सकियो हैन, त्यसपछि अरू केही छँदै छैन। कुरा बुझ्नुभयो? अब के कुरा बुझ्नुभयो? आधी घन्टा यो क्वेसन बुझाउनै लाग्यो। कुरा बुझ्नुभयो? ए अझ पनि भन्नुहोस् न, कुरा बुझ्नुभयो कि नै? बोल्नु छैन? अघिदेखि कुरा बुझ, खोइ यत्रो एक्सप्लेन गरिरहेको छु, यस यस भन्न सक्नुहुन्न तपाईँहरूले, कति अल्छी भएको? यस, ओके, बुझे बुझे बुझेसम्म त ओके ओके है। यत्रो कराइरहेको छु, तपाईँहरूले के भन्दै भनेन भने मोटिभेसन कहाँबाट? मलाई मोटिभेसन चाहिँदैन। ओके, बुझेँ मजा, यस बुझेँ मजाले भन्नुभयो भने म पनि खुसी भएर पढाउँछु नि त होइन। तपाईँले बोल्दै बोल्दैन मेरो पनि इनर्जी डाउन हुन्छ, पल्टेर सुतेर हेऱ्यो भने म पनि सुतेर पढाउन थाल्छु भोलिदेखि। ओके, सो मलाई पनि म इन्टरेक्सन गर्दै गऱ्यो भने त्यो टाइम बितेको थाहा चल्दैन कि, पत्तै लाग्दैन होइन, र मजा आइरहेको हुन्छ, तपाईँलाई पनि मजा आउँछ, मलाई पनि मजा आउँछ। ठ्याक्क यस यस भन्यो भने ओके, तर एक्लै बोलिराख्यो भने मोनोटोनस हुन्छ, म आफै बोलाउँछु। ओके ओके, अगाडि बढौँ है। सो यहाँ हेर्नुहोस् है, अगाडि बढौँ। यस, सो यति कुरा हो बुझ्नुपर्ने। क्वेसन अब बुझियो, त्यसो भए अब यसलाई फर्मुलेट गर्न सिकौँ होइन, फर्मुलेट गर्न सिकौँ है। सो यसलाई फर्मुलेट कसरी गर्ने? इक्वेसनमा बनाउने होइन। सो इक्वेसनमा बनाउने, पहिलो इक्वेसन के हुन सक्छ? पहिलो इक्वेसन भनेको तपाईँको इक्वेसन है, पहिलो इक्वेसन भनेको एउटा इक्वेसन यो हुन्छ, र मेटेरियलको एभाइलेबिलिटी होइन। अर्को यस त्यो म्याक्सिमाइजेसन त जेड छँदैछ। यस, अम्बिकाजी सही भन्नुभयो, प्रफिट म्याक्सिमाइजेसन हो गर्ने। यस है, ओके। प्रफिट जहिले पनि म्याक्सिमाइज गर्नुपर्छ, कस्टको कुरा दिएको छ भने मिनिमाइज गर्नुपर्छ। सो यहाँ म्याक्सिमाइजेसनवाला प्रब्लम हो। सो इक्वेसनमा हेरौँ, पहिलो इक्वेसन यो भयो, दोस्रो इक्वेसन भनेको यो भयो, तेस्रो इक्वेसन भनेको यो भयो, चौथो इक्वेसन भनेको यो भयो, हो कि होइन? यस, यति हो इक्वेसन भनेको, होइन? चारवटा इक्वेसन छ र प्रफिट म्याक्सिमाइजेसनको कुरा छ। यस, होइन? ओके, सो त्यसपछि हाम्रो मेन अब्जेक्टिभ के हो त? सिम्प्लेक्स मेथडको मेन अब्जेक्टिभ भनेको के हो त? अब्जेक्टिभ, होइन? सिम्प्लेक्स मेथड यहाँ हामीले यो अज्युम गरिदिएको छौँ, लेट क्वान्टिटी अफ, यहाँ युनिट भन्दा नि क्वान्टिटी भनिदिउँ, क्वान्टिटी अफ फर्स्ट प्रोडक्ट र quantity of second product be X1 र X2, होइन? त्यसो भए टोटल प्रफिट कति हुन्छ? Total profit is equal to, total profit कति हुन्छ? $6 into X1 plus $5 into X2, किनकि X1 भनेको प्रोडक्ट वानको हामीले अज्युम गरेको छौँ क्वान्टिटी है, 6 into quantity of product first है। यो X1 भनेको क्वान्टिटी हो है, जति क्वान्टिटी मानौ 10 क्वान्टिटीमा बनायो भने 10 इन्टु 6 भनेको 60 प्रफिट भइहाल्छ है। सो त्यसरी बनाएको, यो इक्जाम्पलको लागि मैले 10 लिएको हो है, ओके, तपाईँलाई बुझाउनको लागि। सो प्रफिट कति हुन्छ त? $6 into X1, $5 into X2, या $6 X1, $5 X1, यसरी गर्न सकिन्छ। So let Z be the, होइन, हामीले maximization, so let Z be the total profit भन्छौँ, टोटल प्रफिट, होइन? सिम्प्लेक्स मेथडमा जहिले पनि हामीले जेडलाई अज्युम गर्छौँ म्याक्सिमाइजेसन या मिनिमाइजेसनको लागि, होइन? So let Z be the total profit which is to be minimize, जसलाई हामीले म्याक्सिमाइज गर्नु छ, which is to be maximized है। So Z is equal to के हुन्छ त? Z is equal to $6, अब डलर नलेखेर सिधै 6 लेख्छु म, 6 X1 plus 5 X2। Okay, अब फर्मुलेट गर्न सिकौँ, होइन? त्यसो भए यो भनेको अब्जेक्टिभ फङ्सन भयो, यसलाई हामीले के भन्छौँ? यो तपाईँले इक्जाममा लेख्नु पर्दैन, हामीले बुझ्ने कुरा हो यो। यो भनेको अब्जेक्टिभ फङ्सन हो, अब्जेक्टिभ फङ्सन भन्छ यसलाई, जेडलाई। यो एक्जाममा लेख्नु पर्दैन, बुझ्ने कुरा हो। ओके, त्यसपछि subject to constraint, subject to constraint, subject to constraint भनेको हामीले इक्वेसन कतिवटा फर्म गर्छौँ त? पहिलो इक्वेसन भनेको यो र मेटेरियलको कुरा गरौँ, होइन? First type of raw material भनेको 3 युनिट पहिलो प्रडक्टमा लाग्छ, 4 युनिट भनेको दोस्रो प्रडक्टमा लाग्छ, र टोटल कति लाग्न सक्छ त? एभाइलेबल भनेको 120 युनिट छ। त्यही भएर यो लिमिटेसनको कुरा भयो। त्यही भएर 3 X1, होइन, X1 भनेको के हो त? पहिलो प्रोडक्ट यो जति X1 बनाउँछौँ, X1 जति हुन्छ त्यति नै 3 युनिट लाग्छ, होइन? जस्तै 10वटा प्रोडक्ट फर्स्ट प्रोडक्ट बनायो भने यो पहिलो र मेटेरियल कति लाग्छ? 30 युनिट लाग्छ, होइन? र त्यसै गरी दोस्रो युनिट मानौ 5वटा बनायो भने यो पहिलो र मेटेरियल कति लाग्छ त? 20वटा लाग्छ। त्यसै गरी, होइन, से 3 X1 र 3 X1 plus 4 X2, 3 X1 plus 4 X2 is less or equals to total कति एभाइलेबल छ? 120। सो हामीले दुवै जोडेर कति 120 भन्दा कि त ठ्याक्कै 120 युज गर्न सकिन्छ कि त्योभन्दा कम युज गर्न सकिन्छ, किनकि म्याक्सिमम एभाइलेबल तपाईँको कति छ? 120 युनिट मात्र एभाइलेबल छ। Okay, so less or equals to वाला फर्मेट छ। यो बुझ्नुभयो पहिलो फर्मेसन, पहिलो इक्वेसन बुझ्नुभयो, X1 3 X1 plus 4 X2 is less or equals to 120। किन? किनकि यो 3 छ, यसको प्रोडक्ट हामीले X1 मानेको छ, यसको क्वान्टिटी X1 मानेको छौँ, यो 4 छ, यसको क्वान्टिटी हामीले X2 मानेको छौँ र टोटल एभाइलेबल भनेको 120 छ। ओके, सेकेन्ड इक्वेसन हेरौँ हामी। सेकेन्ड इक्वेसन भनेको सेकेन्ड र मेटेरियलको हेरौँ, 2 X1 र 1 X2 is less or equals to 4, 40 available छ म्याक्सिमम। सो हामीले के भन्छौँ? 2 X1 सँगै लेखिदियो, 2 X1 plus कति छ? 1 X2, 1 X2लाई सिधै X2 लेखिदिन्छु, लेस अर इक्वल्स टु कति हुनु पर्यो? 40। यो दुईटा इक्वेसन बुझ्नुभयो सबैले? यो दुईटा इक्वेसन र मेटेरियलको छ है, र मेटेरियलको इक्वेसन छ।
सबैले बुझ्नुभयो र मेटेरियलको इक्वेसन? यो प्रफिटवाला हामीले जेडमा लेखेको छौँ 6x1, यो 6x1 प्रफिटवाला 6x1 र 5x2, 6x1 5x2, यो जेडवाला हो प्रफिटवाला, यही म्याक्सिमाइज गर्नु छ हैन। र मेटेरियलको पनि बुझ्यो। ओके, दुईटा इक्वेसन भयो। अब तेस्रो इक्वेसन के छ त? तेस्रो इक्वेसन भनेको यो छ, x1 at least कति हुनुपर्छ? 10 हुनुपर्छ। भनेपछि फर्स्ट प्रोडक्टको एटलिस्ट क्वान्टिटी कति हुनुपर्छ? 10 हुनुपर्छ कमसे कम। सो हामीले के भन्छौँ? X1 is more or equals to 10 भन्नाले 10 भन्दा कि त बढी हुनु पर्यो कि त ठ्याक्क 10 हुनु पर्यो, मोर अर इक्वल्स टु 10 हुनु पर्यो है। यो पनि बुझ्नुभयो, यो पनि ओके, यो पनि बुझ्नुभयो हैन। सो फोर्थ इक्वेसन के छ? X1 र x2 मिलाएर कति युनिट हुनुपर्छ? 30 युनिट हुनुपर्छ, एक्ज्याक्टली 30 युनिट हुनुपर्छ, त्योभन्दा बढी युनिट हामीले बनाउनै सक्दैनौँ। Okay, so x1 plus x2 is equals to 30 हैन, ठ्याक्क 30 हुनुपर्छ, त्यही भएर इक्वल्स टु भयो। कुरा बुझ्नुभयो? अब फर्मुलेट गर्न बुझ्नुभयो? क्वेसन बुझाउनै कति टाइम लाग्यो यार, तर मजाले बुझियो हैन, मेन त्यो हो अब्जेक्टिभ। ओके, अब यसमा तपाईँले स्ट्यान्डर्ड फर्मेटमा कन्भर्ट गर्न सक्नुहुन्छ। स्ट्यान्डर्ड फर्मेटमा हामीले यो हटाइदिए। फर्स्टमा कुन भेरिएबल युज गर्ने? यसमा स्ट्यान्डर्ड फर्मेटमा कन्भर्ट गर्नको लागि फर्स्टमा लेसर इक्वल्स टु वाला छ भनेपछि यसमा कुन भेरिएबल युज गर्ने? यसमा कुन भेरिएबल? स्ल्याक भेरिएबल हैन, यसमा स्ल्याक भेरिएबल युज गर्छौँ, स्ल्याक भेरिएबल हैन, S1 use गर्छौँ। ओके, यस। त्यसपछि सेकेन्डवालामा पनि स्ल्याक भेरिएबल युज गर्छौँ, स्ल्याक भेरिएबल नै युज गर्छौँ S2। थर्डवालामा ठ्याक्क मोर इक्वल्स टु वाला छ, सो यसमा हामीले सरप्लस भेरिएबल हैन, minus S3 plus artificial variable हैन, एउटा यस सरप्लस र एउटा आर्टिफिसियल, किनकि सरप्लस भेरिएबल एक्लै आउँदैन, आर्टिफिसियल भेरिएबललाई लिएर आउँछ, त्यही भएर चाहिँ सरप्लस भेरिएबल र एस है, यस सरप्लस र आर्टिफिसियल। त्यसै फोर्थमा एउटा आर्टिफिसियल भेरिएबल मात्र युज गर्नुपर्ने हुन्छ। ओके, A2 है। र एउटा कुरा यो म्याक्सिमाइजेसनवाला प्रब्लम हो। हजुर बिटुजी यस भन्नुहोस्, बिटुजी यस भन्नुहोस्। X1 x2 यस, त्यो त गर्न सकिन्छ हैन, त्यो त यहाँ नन नेगेटिभमा त गर्नै पर्छ। X1 or x2 is more or equals to 0 यो लेखिदिँदा हुन्छ। Okay, more or equals to 0, किनकि x1 र x2 कि त 0 हुनु पर्यो कि त त्योभन्दा बढी हुनु पर्यो। न नेगेटिभमा त हामीले कुनै पनि प्रडक्ट त त्यो गर्दैनौँ नि त। यस, यो पोइन्ट चाहिँ लेख्नुपर्छ, तपाईँलाई नबिर्सिनु होला, अहिले बिर्सेँ हामीले। ओके, सो x1 x2 जहिले पनि यो लेख्नु होला, more or equals to 0 yes है। सो त्यसपछि यहाँ हामीले हेर्नुहोस्, यसलाई स्ट्यान्डर्ड फर्मेटमा कन्भर्ट गर्नको लागि हामीले के भन्छौँ? अब कन्भर्ट the above, के भयो, पेन खोल्यो, कन्भर्ट, यो के भइरहेछ, किन बाङ्गेको, यहाँ ब्ल्याक होल छ क्या हो, अलिक तल लेख्छ, यहाँ फेरि ठिक छ। Convert the above objective function and constraint in standard format. By adding different variables, different required variables. है। सो सबसे सुरु अब्जेक्टिभ फङ्सनमा हामीले जेडलाई लास्टमा लेखौँला हैन, यो लास्टमा लेखौँला। ओके, सो फर्स्ट इक्वेसनमा कन्स्ट्रेन्टमा हामीले फर्स्ट इक्वेसनलाई के गर्छौँ त, इक्वल्स टु बनाउनको लागि 3x1 plus 4x2, 3x1 plus 4x2 plus एउटा स्ल्याक भेरिएबल युज गर्छौँ, इक्वल्स टु हैन, लेसर इक्वल्स टु वाला छ, त्यही भएर इक्वल्स टु 120 भइहाल्छ। ओके, त्यसपछि सेकेन्ड इक्वेसनमा 2x1 plus x2, 2x1 plus x2, यसमा पनि स्ल्याक भेरिएबल किनकि लेसर इक्वल्स टु छ, so S2 is equal to 40 भइहाल्छ। त्यसै थर्ड इक्वेसनमा X1 is more or equals to 10 छ भनेपछि x1 हैन माइनस S3, किनकि S1 S2 already माथि भइसकेको छ, so minus S3 plus A1, artificial भेरिएबलको A1 है, इक्वल्स टु कति हुन्छ 10 है। र त्यसपछि x1 plus x2, x1 plus x2 plus artificial variable 2 equals to कति हुन्छ 30 है। यति हो इक्वेसन। र x1 x2 हैन, यो x1 s2 है, a1 a2 is more or equals to 0। Okay है। र यहाँ हेर्नुहोस् जेड फङ्सनमा अब यहाँ यो म्याक्सिमाइजेसन वाला प्रब्लम छ भने हैन, म्याक्सिमाइजेसन वाला प्रब्लम छ भने जहिले पनि तपाईँको आर्टिफिसियल भेरिएबलको अगाडिको कोइफिसियन्ट भनेको माइनसमा हुन्छ। ओके, सो हामीले के भन्छौँ त जहिले पनि यहाँ z is equal to objective function के छ 6x1 plus 5x2, 6x1 plus 5x2 plus 0s1 plus 0s2 plus 0s3 minus ma1 minus ma2। Okay, m भनेको जहिले पनि माइनसमा हुन्छ म्याक्सिमाइजेसन वाला प्रब्लममा। ओके, आर्टिफिसियल भेरिएबल माइनसमा हुन्छ। कुरा बुझ्नुभयो? सञ्जिताजीले भन्यो 3 इन्टु, यस यस ठिक छ सर। S3 पनि माइनसमा हुन्छ हैन, यो त सरप्लस भेरिएबल जहिले पनि माइनसमा हुन्छ, यहाँ सरप्लस भेरिएबल जहिले पनि माइनसमा हुन्छ। ओके सञ्जिताजी, यहाँ सरप्लस किनकि यहाँ मोर अर इक्वल्स टु छ, हेर्नुहोस् न यहाँ more or equals x1 is more or equals to 10, त्यही भएर त्यसलाई हटाउनको लागि हैन सरप्लस भेरिएबल जहिले पनि माइनसमा हुन्छ। होइन, यहाँ जेड भेरिएबलमा यो प्लसै हुन्छ, सरप्लस भेरिएबल प्लसमै हुन्छ। ओके, जेडमा चाहिँ अब्जेक्टिभ फङ्सनमा सरप्लस भेरिएबल यिनीहरू सब जिरो हो, सो यिनीहरू अब प्लसमै हुन्छ, जिरोको हो सबैको कोएफिसिएन्ट भनेको, त्यही भएर यिनीहरू नलेख्दा पनि हुन्छ। ओके, यो S1 S2 S3 नलेख्दा पनि हुन्छ, मैले तपाईँहरूलाई बुझाउनको लागि लेखिदिएको हो। ओके, तर यिनीहरूको कोएफिसिएन्ट भनेको जिरो हुन्छ, त्यही भएर नलेख्दा हुन्छ। हामीले सिधै टेबलमा S1 को कोएफिसिएन्ट जिरो, S2 को कोएफिसिएन्ट जिरो त्यसै डाइरेक्टली लेख्दा पनि हुन्छ। ओके है, ओके है। र आर्टिफिसियल भेरिएबल चाहिँ लेख्नुपर्छ है, किनकि त्यो जिरो हुँदैन, एम हुन्छ, त्यही भएर त्यो चाहिँ लेख्नुपर्छ। ओके है, अब योहरू भनेको त जिरो नै हो, सो जिरो नलेखे पनि केही फरक पर्दैन। S1 0 into S1 0, मैले तपाईँलाई बुझाउनको लागि मात्र, तपाईँहरूले बुक्समा हेर्न त्यो बुक्समा लेखेको छैन होला, तपाईँहरूले जुन बुक्समा कुनै बुक्समा हेर्नुहुन्छ भने त्यसमा चाहिँ लेखेको छैन होला। ओके, कुनै बुक्समा लेखेको छ होला, मेबी कुनैमा छैन होला। ओके, सो मैले तपाईँहरूलाई बुझाउनको लागि लेखाइदिएको। ओके है, पछि कन्फ्युज नहोस् भनेर, रङ चाहिँ होइन फेरि। ओके, राइट हो यो है, झन् बेटर राइट हो यो है। ओके, सो यसलाई चाहिँ अब हामीले टेबलमा गरौँ हैन, टेबलमा गरौँ र टेबल पछि तपाईँहरूले गर्न सक्नुहुन्छ। टेबल पछि मलाई आशा छ तपाईँहरूले गर्न सक्नुहुन्छ हैन। टेबलमा गरिदिएपछि मलाई आशा छ तपाईँहरूले गर्न सक्नुहुन्छ, किनकि फेरि नगर्न सक्यो भने डेन्जर टाइम लाग्छ यसमा। टेबलसम्म म गरिदिन्छु है, फर्स्ट टेबलसम्म, सिम्प्लेक्स टेबल फर्स्टसम्म, सिम्प्लेक्स टेबल 1। र अब तपाईँहरूले क्वेसन सल्भिङ ग्रुपमा चाहिँ एक अर्कालाई सपोर्ट गर्नु होला। ओके, कसैलाई कुनै क्वेसन आउँदैन क्वेसन सल्भिङ ग्रुपमा पोस्ट गर्ने, जसलाई आउँछ उहाँहरूले पोस्ट त्यो एन्सर ब्याक गर्नुहोस्। ओके, त्यसरी गर्दा तपाईँहरूको प्र्याक्टिस पनि हुन्छ र कन्फिडेन्स पनि बढ्छ। ओके, र आफ्नो स्किल्स पनि बढ्छ। ओके, सो यहाँ जेड भेरिएबल यो टेबल चाहिँ तपाईहरुले याद गर्नु होला हैन, किनकि यो त्यो सम्झिनै पर्छ कि टेबल भनेको, फेरि बिर्स्यो भने सबै चिज गयो। सिम्प्लेक्स टेबलमा टेबलै बिर्स्यो भने बाँकी केही याद गरेर कामै छैन हैन। कतिवटा भेरिएबल छ, एउटा दुईटा तिनटा चारवटा पाँचवटा छ सातवटा बनाउनु पर्यो यार है। सो सातवटा जसरी पनि अटाउनु होला यसमा हैन। मैले अलि फराकिलो बनाइदिएछु अलि। सो एउटा दुईटा तिनटा चारवटा पाँचवटा छ सातवटा भयो होला। सो यहाँ कति हुन्छ, x1 x2, ए सरी यो x1 हुँदैन, यहाँ हुन्छ x1 x2 x3 S1 S1 S2। ओहो एउटा पुगेन कि क्या हो, 1 2 3 4 5 6 7, सातवटा त हुने। ए x3 छैन, S3 छैन, यहाँ S1 S2 S3, यो A1 र A2 भयो हैन। बाँकी यहाँ माथि कोएफिसिएन्ट छ। कोएफिसिएन्ट म रेडमा लेखिदिन्छु, ओके है। सो यो बेसिक भेरिएबल हुन्छ, बेसिक यो हैन बीभी, त्यसपछि कन्स्ट्यान्ट, यो क्यापिटलमा कन्स्ट्यान्ट या सल्युसन लेख्दा पनि हुन्छ यसलाई है, ओके। र यो सिजे, यो जेडजे, यो म्याक्सिमाइजेसन वाला प्रब्लम छ भने जेडजे माइनस सिजे कि CJ minus ZJ, ZJ minus CJ, ZJ minus CJ, okay. Maximization वाला प्रब्लम छ हैन। सो त्यही भएर अब यहाँ हेर्नुहोस्, बेसिक भेरिएबलमा के के आउँछ। बेसिक भेरिएबलमा फर्स्ट रोमा के छ, स्ल्याक भेरिएबल 1 छ, सो यहाँ S1 आउँछ। सेकेन्ड रोमा के छ, स्ल्याक भेरिएबल भनेको S2 छ हैन, S2 आउँछ। थर्ड रोमा के छ, थर्ड रोमा के जहिले पनि कहिले पनि सरप्लस भेरिएबल आउँछ, सरप्लस भेरिएबल आउँछ कहिले पनि बेसिक भेरिएबलमा आउँदैन, किनकि त्यो नेगेटिभमा हुन्छ, त्यही भएर त्यो आउँदैन। त्यही भएर थर्ड रोवालामा हामीले के लिन्छौँ, आर्टिफिसियल भेरिएबल A1 लिन्छौँ हैन। र फोर्थ रोमा के छ, आर्टिफिसियल भेरिएबल A2 है। र S1 को के हुन्छ, कोएफिसिएन्ट 0 हुन्छ, S2 को कोएफिसिएन्ट 0 हुन्छ, A1 को कोएफिसिएन्ट के हुन्छ, A1 को कोएफिसिएन्ट के हुन्छ, आर्टिफिसियल भेरिएबल 1 को कोएफिसिएन्ट के हुन्छ, कोएफिसिएन्ट -1, एकदम सही भन्नुभयो, -1 हुन्छ है। यहाँ पनि माइनस एम हुन्छ, ओके। एम भनेको हामीले टेबलमा अज्युम गर्न सक्छौँ। टेबलमा कति अज्युम गर्छौँ त, हाम्रो जति प्रफिट छ या जति कस्ट छ त्योभन्दा बढी अज्युम गर्छौँ, हो कि होइन? यस। सो यहाँ x1 भनेको कति छ, x1 भनेको यो 6 छ, यो 5 छ, 6 छ, यो 5 छ। S1 भनेको यो 0 भइहाल्यो, 0 भइहाल्यो, 0 भइहाल्यो, माइनस एम भयो, यहाँ पनि माइनस एम भयो, ओके। ठिक छ, यो रेसियो भइहाल्यो। अब गर्न सक्नुहुन्छ तपाईँहरू सबैले हैन। कन्स्ट्यान्टमा के छ, 120 40 10 30, 120 40 10 30 र 3, यो 3 4 1 3 4 S1 मा मात्रै छ, बाँकी फर्स्ट रोमा केही पनि छैन। सो 0 0 0 0, S2 S3 A1 A2 first रोमा छैन, त्यही भएर सबैको 0 हुन्छ। सेकेन्ड रोमा के के छ, सेकेन्ड रोमा x1 को 2 छ, x2 को 1 छ र S2 छ। सो x1 को 2 भयो, x2 को 1 भयो, S1 छैन सो 0 हुन्छ, S2 भनेको छ सो 1 हुन्छ, बाँकी 0 भइहाल्यो हैन। थर्ड रोमा के छ, थर्ड रोमा भनेको x1 को 1 छ र S3 को एकैचोटि छ -1 हैन, S3 को एकैचोटि छ -1, S3 कहाँ गयो यहाँ -1 र त्यसपछि आर्टिफिसियल भेरिएबलको छ 1 1, बाँकी 0 भइहाल्यो हैन। र फोर्थ रोमा के छ, यो x1 को 1 भयो र x2 को पनि 1 भयो र बाँकी यो 0 छ, 0 छ, A2 छ एकैचोटि, यो पनि 0 भयो, यो पनि 0 भयो, A2 को 1 छ हैन। यता यो पनि जिरो भइहाल्छ ए टूको। ओके, अब गर्न सक्नुहुन्छ तपाईँहरूले? यो गर्न सक्नुहुन्छ? यो टेबल सल्भ गर्न सक्नुहुन्छ? अब सबै सेम छ, पहिला जस्तै छ। टेबल सल्भ गर्ने भनेको, टेबल सल्भ गर्ने भनेको पहिला जस्तै छ। यस, गर्न सक्नुहुन्छ सबैले? ओके, गर्न सक्नुहुन्छ भने धेरै राम्रो। अर्को क्वेसनमा जाउँ। ओके, टेबल भनेको सेम छ, गर्न सक्नुहुन्छ भने धेरै राम्रो, होइन? सबै सेम छ, यहाँबाट सल्युसन सबैको सेम हुन्छ। अर्को क्वेसनमा जाने। है तेरिका, धेरै टाइम लागिहाल्यो यो क्वेसन बुझाउने, होइन? भोलि यो क्लास सकाउनु छ। ओके, भोलि हामीले एउटा ग्राफिकल मेथड गर्छौँ है। बाँकी मलाई लाग्दैन तपाईँहरूले यदि यो फर्मुलेट गर्न जान्नुभयो भने केही पनि गर्नुपर्छ, होइन? बाँकी कुरा गर्न सकिन्छ। ओके, सो यो 7 नम्बर मैले तपाईँलाई बुझाउनु थियो, होइन? सो यसको पनि फर्मुलेसन गर्न सिकौँ। ओके, फर्मुलेसन गर्न 7 नम्बरको एउटा इम्पोर्टेन्ट छ। ओके, सो 7 नम्बरको म तपाईँलाई सिकाइदिन्छु। 7 नम्बर अलि अर्कै टाइपको छ, सो त्यही भएर। ओके, सबैजनाले यो 7 नम्बरको पढ्नुहोस्, फर्मुलेट गर्न सिकाइदिन्छु, त्यसपछि तपाईँहरूले गरिहाल्नुहुन्छ। 7 नम्बर पढ्नुहोस् एकचोटि है। राइट, लास्टै लङ च्याप्टर है, बुझाउन त झनै कति जति टाइम हुँदा पनि नभ्याउने, होइन? मुखै सुकिसक्छ बोल्दा बोल्दा। 7 नम्बरको चाहिँ अलि अर्कै टाइपको छ, सो त्यही भएर हेर्नुहोस्। तपाईँहरूले प्र्याक्टिस गर्दा गर्दा चाहिँ मजाले गर्न सक्नुहुन्छ। ओके, मलाई लाग्दैन अब कुनै प्रब्लम हुन्छ होला, तर प्र्याक्टिस चाहिँ गर्नुपर्छ। सक्यो भने भन्नु होला है। सक्यो? ओके, सक्यो सबैको? 30 मार्क्सवाला अरू पनि यस क्वेसनवाला मात्र डिस्कस गर्छौँ, होइन? ओके, यहाँ हेर्नुहोस् है, यहाँ हेर्नुहोस् सबैजना, यहाँ हेर्नुहोस्। There is only 600 mg, होइन? There is only 600 mg available. कति छ? 600 mg मात्र एभाइलेबल छ। ओके, 600 mg मात्र एभाइलेबल छ। सो ओन्ली एभाइलेबल मेरो स्पेलिङ कहिले काहीँ मिस्टेक भइदिन्छ कि, 600 mg है, धेरैचोटि मिस्टेक हुन्छ कहिलेकाहीँ, होइन, स्पेलिङ है। So there is only 600 mg of a certain drugs, होइन? एउटा ड्रग्स छ जसको 600 mg मात्र एभाइलेबल छ। ओके, जहाँ बुझ्नुहुन्न त्यहाँ सोध्नु होला। ओके, फेरि पुरै क्वेसन रिभाइज गर्न अलि गाह्रै भइहाल्छ सुरुदेखि गराउन, त्यही भएर जहाँ बुझ्नुहुन्न त्यहाँ सोध्नु होला है। There is only 600 mg of a certain drug. एउटा केही ड्रग छ, कुनै ड्रग छ, त्यसको कति क्वान्टिटीमा एभाइलेबल छ? 600 mg मात्र एभाइलेबल छ। ओके है, भन्नाले यो लिमिटेड छ। Okay, that is needed to make both larger and smaller pill for a small scale pharmaceutical distribution, होइन? यो 600 mg ले दुईटा बनाउनु छ, दुईटा पिल बनाउनु छ, होइन? एउटा सानो टाइपको पिल बनाउनु, दुई टाइपको पिल बनाउनु छ। सो सानो टाइपको एउटा यही 600 mg ले एउटा स्मल टाइपको पिल, स्मल टाइप, होइन, अर्को लार्ज टाइप, लार्ज टाइप है। यो पिलको कुरा गरेको छ। पिल भनेको ट्याब्लेट, ओके, पिल भनेको क्याप्सुल, होइन? सो दुईटा पिल बनाउन, दुई टाइपको पिल बनाउँछ, एउटा स्मल टाइपको पिल बनाउँछ, अर्को लार्ज टाइपको पिल बनाउँछ। ओके, के अरे लार्ज टाइप र स्मल टाइप। ओके, ठिक छ। त्यसपछि फर स्मल स्केल फार्मास्युटिकल, सानो स्केलमा चाहिँ डिस्ट्रिब्युसन गर्नु छ। ओके, सानो स्केलमा भयो थोरै क्वान्टिटीमा डिस्ट्रिब्युसन गर्नु छ। ओके, सो त्यसपछि the large tablet weigh 40 mg, होइन? लार्ज टेब्लेट कतिको हुनु पर्यो त?
लार्ज टेब्लेट भनेको एउटा 40 एमजीको हुन्छ। एउटा टेब्लेट लार्ज भनेको 40 एमजीको हुन्छ। र अर्को भनेको and the small ones 30 mg। सानो टेब्लेट कति एमजीको हुन्छ अरे? एउटा भनेको 30 एमजीको हुन्छ अरे सानो टेब्लेट है। कुरा बुझ्दै गर्नुहोस् है। त्यही भएर म डायग्राम बनाउँदैछु। ओके, पछि डायग्राम तपाईँहरूले पनि बनाउनु होला, सजिलो हुन्छ पछि। ओके, त्यसपछि फेरि फेरि क्वेसन पढिराख्नु पर्दैन। ओके, त्यसले गर्दाखेरि त्यसपछि consumer research determines that the amount of large one should be at least twice the amount of the small one। यसले के भन्यो? एकचोटि फेरि पढ्नुहोस्, के भन्यो के भन्यो होइन? Consumer research determines, consumer research गर्ने मान्छे छ होइन, त्यसले के भनेको छ? त्यो जुन स्मलर ट्याब्लेट छ नि, त्यो के अरे, एकचोटि फेरि भन्नु। Consumer research determines that the amount of large ones should be at least twice the amount of the small ones है। स्मल वान्स जत्रो छ नि, त्यसको ठ्याक्क दुई गुणा त्यो लार्ज वान हुनु पर्यो। ओके, कुरा बुझ्नुभयो? कुरा बुझ्नुभयो? फेरि एकचोटि, consumer research determines that the amount of large ones should be at least twice the amount of small ones भन्नाले जस्तै इक्जाम्पलको लागि यदि स्मल वान्स एउटा बनायो भने यो लार्ज वान्स ठ्याक्क दुईटा बनाउनु पर्छ। ओके, त्यसपछि यदि यो दुईटा बनायो भने यो चारवटा बनाउनु पर्छ। यस है, if small ones is equal to x, then large one is equal to 2x। एकदम सही भन्नुभयो मिट्टुजी। यस, यदि स्मल वान्स एउटा बनायो भने यो ठ्याक्क दुईटा बनाउनु पर्छ। यो दुईटा बनायो, यो चारवटा, यो चारवटा बनायो भने यो आठवटा बनाउनु पर्यो। ओके, सो जति स्मल वान्सको बनाउनुहुन्छ, जति सानो टेब्लेट बनाउनुहुन्छ, त्यसको दुई गुणा चाहिँ तपाईँले ठुलो टेब्लेट बनाउनु पर्ने हुन्छ। कुरा बुझ्नुभयो? यस, कुरा बुझ्नुभयो? जति स्मल टेब्लेट बनाउनुहुन्छ, त्यसको ठ्याक्क दुई गुणा तपाईँले ठुलो टेब्लेट बनाउनु पर्ने हुन्छ। सबैले के कुरा बुझ्नुभयो कि छैन? होइन? र यहाँ हेर्नुहोस्, एटलिस्ट भनेको छ, at least equals to exactly भनेको छैन, एटलिस्ट भनेको छ, कमसे कम दुई गुणा बनाउनु पर्छ। ओके, यहाँ एटलिस्ट भनेको छ, at least twice the amount of the small ones है। एटलिस्ट भनेको छ भनेपछि मोर अर इक्वल्स टु है। एटलिस्ट भनेछ भनेपछि मोर अर इक्वल्स टु हो कि होइन? जस्तै इक्जाम्पलको लागि हामीले x1, let x1 be the quantity of large tablet, quantity of large tablet है, and x2 be the quantity of small tablet भनेपछि यो केसमा तपाईँको x1 is more or equals to x2 हुनु पर्यो, 2x2। Okay है, कुरा बुझ्नुभयो? X1 कति हुनु पर्यो त? More or equals to 2x2 हुनु पर्यो होइन? स्मल टेब्लेट जति छ नि, ओके, कुरा बुझ्नुभयो? X1 भनेको यो जस्तै कि यो 10 छ भनेपछि र x2 यदि 5 छ भनेपछि होइन, x2 यदि भन्नाले स्मल टेब्लेट यदि 5 बनाइराख्नु भएको छ भने होइन, 2 into 5, 2 into 5 more or equals to हुनु पर्यो। यो 11 पनि हुनसक्छ, 12 पनि हुनसक्छ, ओके, 10 पनि हुनसक्छ, ओके, 10 भन्दा बढी हुनु पर्यो। कुरा बुझ्नुभयो? यस, यो इक्वेसन बुझ्नुभयो? X1 is equal to 2x2। यदि x2 5 क्वान्टिटीमा बनाउनुहुन्छ भने x1 यति हुनु पर्यो, त्योभन्दा बढी हुनु पर्यो। यस, कुरा बुझ्नुभयो सबैजनाले? यस, कुरा बुझ्नुभयो सबैजनाले? यस यस भन्नुहोस् चाँडै चाँडै। बुझ्नुभयो भने भन्नुहोस्, नत्र फेरि म रिपिट गर्छु। ओके, बुझ्नुभयो, त्यसो भए पर्दैन होइन? नत्र फेरि अब यसलाई चाहिँ तपाईँले 2x1 फेरि नगरिदिनु होला, त्यो मिस्टेक हुन्छ। ओके, अब यहाँ 2x1 is equal to x2 गऱ्यो भने ठ्याक्क आधी भइहाल्यो फेरि, हो कि होइन? होइन, सो यो बढी भइहाल्यो भन्नाले x2 बढी भइहाल्छ यस्तोमा है, त्यही भएर त्यस्तो नगर्ने। ओके, यो 2 हुनुपर्छ यो यतातिर। ओके, एक्स, ओके, यो जति छ नि त्यसको दुई गुणा भनेको यति इक्वल्स टु हुनुपर्छ। कुरा बुझ्नुभयो? फेरि यसमा कन्फ्युजन भएर 2x1 is equal to त्यो x2 गरिदिन्छन् होइन? जस्तै कतिले अब यहाँ के गर्छ, 2x1 is more or equals to x2 गरिदिन्छन्। सो कुन ठिक, यो ठिक कि यो ठिक? 1 ठिक कि 2 ठिक? यो मानौ 2 छ होइन, यो मानौ यो फिगर नम्बर 2 छ, यो 1 छ। कुन ठिक? बिटुजीले भन्नुभएको छ भएन सर। कुन भएन? कुन ठिक? 1 फिगर ठिक कि 2 ठिक? यो फिगर 1 ठिक कि फिगर 2 ठिक? यस, फिगर 2 ठिक। ओके है, यस ठिक छ। यस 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 है, ओके। कन्फ्युज नहुनु होला, यसमा कन्फ्युजन छ, सो त्यही भएर यो मैले अलि बढी टाइम दिएर बुझाएको। ओके, यसमा कन्फ्युज हुन्छ, धेरैजना कन्फ्युज हुन्छ होइन। ओके, र त्यसपछि कति त टिचर पनि कन्फ्युज, म पनि कन्फ्युज भइहाल्छु कहिलेकाहीँ, त्यही भएर। ओके, सो त्यसपछि there needs to be at least 3 large tablet होइन, र कमसे कम त्यो लार्ज टेब्लेट कति हुनुपर्छ? कमसे कम एटलिस्ट है, x1 is more or equals to 3 हो कि होइन? X1 is more or equals to 3 हुनु पर्यो। यस, कमसे कम 3 हुनुपर्छ। यो sentence there needs to be at least 3 large tablet भन्नाले कमसे कम 3 टेब्लेट चाहिँ लार्ज हुनुपर्छ है। त्यसपछि each large tablet is sold for a profit of $2 and the small tablet for $1। प्रफिटको कुरा गरेको छ होइन, सो प्रफिटको कुरा गरेको छ नि, यो म हल्का तल सारिदिन्छु। होइन, एक्स वानमा यो प्रफिट के अरे एक्स टूको प्रफिट कति छ? सिधै हामी इक्वेसन बनाऊँ न होइन, यहाँ मैले डायग्राम मात्र लेखेको। सो यहाँ म तपाईँलाई $2 and small tablet 1, so यहाँ $2 ए स्मल टेब्लेटको $1 हो, स्मल टेब्लेटको $1, यहाँ $2, यो प्रफिट हो है, यो प्रफिट हो। ओके, सो इक्वेसन बनाऊँ। Let x1 be the quantity of large tablet and x2 be the quantity of small tablet है। सो जा कहाँ गइहाल्यो, दूरै तोरिका, ए यहाँ कहाँ गइहाल्यो यार, ए यहाँ आइहाल्यो। हामीले माथि पेपर थप्यौँ क्या, माथि पेपर थपेछौँ झुकेर। ओके, यहाँ हेर्नुहोस् है। सो यति कुरा हामीले अब क्वेसन घरिघरि पढ्दैनौँ, यो यति पढ्छौँ होइन, त्यसपछि बनाउँछौँ होइन। अब टोटल प्रफिट कति हुन्छ त? एक्स वानको प्रफिट भनेको $1, ए सरी एक्स वानको प्रफिट भनेको $2 छ र एक्स टूको प्रफिट भनेको $1 छ। सो टोटल प्रफिट कति हुन्छ? Total profit is equal to कति? 2x1 plus यो एक्स टू होइन, एक्स टू, किनकि 1 प्रफिट छ, $1 प्रफिट छ। So now let Z be the profit to be maximized, profit that is to be maximized. So Z is equal to कति हुन्छ? Z is equal to 2x1 plus x2 हैन। सब्जेक्ट टु कन्स्ट्रेन्ट, सब्जेक्ट टु कन्स्ट्रेन्टमा के हुन्छ? सब्जेक्ट टु कन्स्ट्रेन्टमा के हुन्छ? सब्जेक्ट टु कन्स्ट्रेन्ट सबसे सुरुमा के थियो? सबसे सुरुमा एभाइलेबिलिटी थियो हैन। यो एभाइलेबल भनेको 600 mg available छ र एउटा बनाउनको लागि यो x1 भनेको 40 mg लाग्छ र x2 भनेको 30 mg लाग्छ। सो हैन 40 mg x1, 40 x1 plus 30 x2 is less or equals to 600 हैन। यस, यो ठिक छ, बुझ्नुभयो? x1 बनाउनको लागि 40 mg लाग्छ, x2 बनाउनको लागि 30 mg लाग्छ हैन। र टोटल एभाइलेबिलिटी कति छ? 600 mg available छ। यो फर्मुलेसन बुझ्नुभयो? यो इक्वेसन बुझ्नुभयो? यहाँ हेर्नुहोस् है, टोटल एभाइलेबल भनेको 600 mg छ, एउटा स्मल बनाउनको लागि 30 mg र लार्ज बनाउनको लागि 40 mg। यो इक्वेसन बुझ्नुभयो सबैले? सबैले बुझ्नुभयो कि नै? यस यस भन्नुहोस् न, अगाडि बढ्छु। बुझ्यो, ओके है। सो अगाडि सेकेन्ड इक्वेसन के हुन सक्छ?
सेकेन्ड इक्वेसन भनेको हामीलाई पहिलो त यो यति यति एभाइलेबल भनेर चाहिएको थियो होइन। त्यसपछि सेकेन्ड इक्वेसन भनेको के छ त? सेकेन्ड इक्वेसन भनेको x one is more or equals to two x two होइन। एक्स वान भनेको more or equals to two x two होइन। यो कसरी आयो यो हामीले अलरेडी कुरा गरिसक्यौँ। अब यस्तोमा त तपाईँले बनाउन सक्नुहुन्न नि त। यो भनेको x one is more or equals to two x two छ भने यसलाई हामीले इक्वेसन कसरी बनाउने त? जस्तै एक साइड त कि त जिरो हुनु पर्यो कि त नम्बरमा हुनु पर्यो। त्यही भएर हामीले यस्तो तपाईँलाई अरू क्वेसन पनि पाउन सक्छ। ओके, सो यस्तोलाई हामीले के गर्ने हो, यो टु एक्स टू जुन छ नि यसलाई हामीले उतातिर लग्ने। ओके, यताको यता गयो भने के हुन्छ, यता प्लसमा छ भने यता माइनसमा हुन्छ र यतातिर जिरो मात्र हाल्छन्। जस्तै यसमा मैले यसलाई कन्भर्ट गरिदिन्छु। ओके, यस्तो तपाईँले अरू क्वेसन पनि पाउन सक्नुहुन्छ, त्यही भएर मैले यो क्वेसन गराएको आज है। सो यसलाई अर्को इक्वेसनमा बनाउँदाखेरि x one minus two x two is more or equals to zero हालिदिने हो यस्तो इक्वेसनलाई। कुरा बुझ्नुभयो? Yes, x one is more or equals to two x two छ भने यस्तो इक्वेसनलाई के गर्ने? एक्स वान यता टु एक्स टू यता लग्यो भने के हुन्छ, माइनस हुन्छ यतातिर गयो भने। त्यही भएर x one minus two x two is more or equals to zero. यो उता गयो भने कति हुन्छ, जिरो हुन्छ होइन, यतातिर जिरो बाँकी हुन्छ नि त। यो कुरा बुझ्नुभयो? यो इक्वेसन अब छाडेर यो इक्वेसन हेर्ने। कुरा बुझ्नुभयो? यस, इक्वेसन कसरी चेन्ज गरेको कुरा बुझ्नुभयो? यस है। सो अरू क्वेसनमा पनि तपाईँले यस्तो इक्वेसन आउन सक्छ, यसरी चेन्ज गर्नु होला है। एक साइड जिरो राखेर यदि केही पनि नम्बर पोसिबल छैन भने त्यो साइडमा जिरो हालेर सबै उतातिर सिफ्ट गरिदिने। ओके, उतातिर गयो भने सबै माइनसमा जान्छ होइन। त्यो त्यसपछि जोड घटाउ, यदि यता पनि एक्स वान छ यता पनि एक्स वान छ नि, उता गयो भने माइनसमा हुन्छ, जति क्यालकुलेट गरेर बच्छ त्यति निकाल्नु होला। ओके, अब म्याथ त तपाईँलाई सिकाउनु पर्दैन होइन। ओके, दुईटा इक्वेसन भयो होइन। त्यसपछि तेस्रो इक्वेसन के छ त? तेस्रो इक्वेसन भनेको x one is more or equals to three छ भनेपछि x one is more or equals to three, यही तेस्रो इक्वेसन भइहाल्यो। ओके, र तिनवटा इक्वेसन छ एन्ड अघि एक्स वान र x two is more or equals to zero. यति हो फर्मुलेट गर्नु भनेको है। सो पहिलोमा के जोड्नुहुन्छ, लेस अर इक्वल्स टु वाला छ। सो यसमा हामीले के जोड्छौँ, स्ल्याक भेरिएबल जोड्छौँ एस वान होइन, यस स्ट्यान्डर्ड फर्मेटमा कन्भर्ट गर्नुको लागि। यसमा के जोड्छौँ, यो मोर अर इक्वल्स टु वाला छ, सो यसमा के जोड्छौँ, एउटा सरप्लस भेरिएबल एउटा आर्टिफिसियल भेरिएबल हो कि होइन? एउटा सरप्लस भेरिएबल एउटा आर्टिफिसियल भेरिएबल, किनकि सेकेन्डवाला इक्वेसन भनेको के छ, मोर अर इक्वल्स टु वाला छ। र थर्डवाला इक्वेसन भनेको, यो थर्डवाला इक्वेसन भनेको x one is more or equals to three छ, यसमा पनि एउटा सरप्लस भेरिएबल एउटा आर्टिफिसियल भेरिएबल। गर्न सक्नुहुन्छ सबैले? यस, यति कुरा मैले आज यो क्वेसनमा बुझाउनु पर्ने कुरा भनेको यो थियो कि है। यसलाई यतातिर कन्भर्ट गरिदिएको, गर्न सक्नुहुन्छ स्ट्यान्डर्ड फर्मेटमा। बाँकी सबै कुरा सेम छ, बाँकी सबै कुरा सेम छ। ओके, यति मात्र बुझाउनु पर्ने कुरा थियो यो। होइन, एक्स वान माइनस थ्री अर्को किन गर्ने, यता त नम्बरमै छ नि त होइन सञ्जिताजी, यता त नम्बरमै छ, यसलाई किन उता माइनस गर्ने, यो त नम्बरमै छ। यहाँ पो टु एक्स टू थियो, नम्बर थिएन होइन, क्वान्टिटी नै थियो। एक्स टू त हामीले क्वान्टिटी अज्युम गरेको छ नि त है, त्यही भएर। ओके, यो थ्री त यतै छ भनेपछि उता किन माइनस गर्छौँ, यो त नम्बरमै छ नि त होइन। सञ्जिताजी बुझ्नुभयो, यो त नम्बरमै छ, त्यही भएर उता किन माइनस गर्छौँ होइन। यहाँ पनि नम्बर नै छ, 600 नम्बर नै छ, त्यही भएर उता गर्नु पर्दैन। यदि कुनै नम्बर भएन भने जिरो नम्बर हालिदिने, उतातिर माइनस गर्ने। यता एक्स टू हुन भएन के है, त्यो भेरिएबलहरू यतातिर राइट ह्यान्ड साइडमा हुन भएन। ओके, त्यो कुरा हो। गर्न सक्नुहुन्छ सबैले, यो ट्राई गर्नु होला, यो होमवर्क हो है, सक्नुहुन्छ सबैले, बाँकी अब कुनै कुरा छैन है, होमवर्क हो है। ओके, र एउटा बुझ्नुपर्ने कुरा भनेको एउटा यो एडभर्टाइजिङको थियो कि योहरू त इजी नै छ फर्मुलेट गर्न, भोलि नत्र फर्मुलेट गर्न यदि तपाईँहरूसँग यो सबै फर्मुलेट गर्न ट्राई गर्नुहोस्, इजी छ यो है। यो 1 नम्बर पनि इजी छ फर्मुलेट गर्न, इजी नै छ। यो 2 नम्बर पनि फर्मुलेट गर्न इजी छ, त्यस्तो गाह्रो छैन। जुन क्वेसन हामीले सबसे सुरुमा सेकेन्डमा फर्स्ट र सेकेन्ड गरेको थियौँ त्यस्तै छ यो 1 र 2 भनेको। ओके, त्यो 3 र 4 नम्बर जस्तै छ, त्यही भएर मैले यो फर्मुलेट नगरेको। ओके, र तपाईँलाई एउटा यो क्वेसन 8 नम्बर है, यो क्वेसनलाई भोलि ट्राई गर्नुहोस् फर्मुलेट गर्नको लागि होइन। यो क्वेसन हामीले इम्पोर्टेन्ट छ भन्नाले यो अलि डिफ्रेन्ट छ होइन, यो पनि अहिले गरे जस्तै छ है, यो पनि अहिले गरे जस्तै छ, त्यही भएर यो पनि ट्राई गर्नु होला। ओके, यसको पिडिएफ म अहिले पठाइदिन्छु। ओके, र भोलि यो क्लास सकिन्छ, एउटा ग्राफिकल मेथडबाट यो क्वेसन आएको छ, यो क्वेसन म सिकाउँछु भोलि होइन, र अरू चाहिँ फर्मुलेट गर्न सिकाउँछु। सो इजी नै छ यो भनेको, भोलि यो क्लास सकिन्छ। ओके, बाँकी तपाईँको मेहनत चाहिन्छ। हामीले अब क्लासमा धेरै मेहनत गऱ्यौँ, यही कन्टिन्यू भयो भने हजुरहरूको पनि आफ्नो प्र्याक्टिस भयो भने यसमा 30 मार्क्स आयो भने 30 आउँछ, 15 आयो भने 15 आउँछ। ओके, टोटल मार्क्स आउँछ, यसमा काट्ने कुनै पनि कुरा आउँदैन। र यो क्वेसन राइट देख्यो भने इक्जामिनर पनि खुसी हुन्छ। ओके, हस्, good night everybody, see you tomorrow. Okay, हस्, good night everybody, see you tomorrow. ल, पर्सिदेखि चाहिँ एकाउन्ट छ है। हस्, thank you. ल, ओके।